खुसी आखिर के हो त यो? के यो हामीले खोज्दै हिँड्नुपर्ने कुनै खजाना हो वा हाम्रो भित्रै पहिलेदेखि नै रहेको कुनै कुरा? आज हामी स्टिभ च्यान्डलरको कामलाई आधार मानेर खुसीको बारेमा एउटा बिल्कुलै फरक तर एकदमै शक्तिशाली दृष्टिकोणको बारेमा कुरा गर्दैछौँ।
एकछिन सोचौँ त यो प्रश्नको बारेमा। यसले त हाम्रो पुरै सोचाइलाई नै हल्लाइदिन्छ, होइन र? हामी मध्ये धेरैजना के सोच्छौँ भने केही पाएपछि, कतै पुगेपछि वा कोही बनेपछि खुसी मिल्छ। तर के हुन्छ यदि हामीले सुरुदेखि नै गलत ठाउँमा खोजिरहेका छौँ भने?
यो विचार साँच्चीकै गहिरो छ। यसले के भन्छ भने खुसी हाम्रो डिफल्ट सेटिङ हो, हाम्रो प्राकृतिक अवस्था। दुःख भनेको त आकाशमा आउने जाने बादल जस्तै मात्र हो। बादल आउँछ जान्छ, तर आकाश त जहिले पनि त्यहीँ रहन्छ नि। मतलब हामीले खुसी खोज्ने होइन, बरु हाम्रो भित्रको खुसीलाई छोपेको त्यो दुःखको बादललाई हटाउने मात्र हो।
ल, यदि खुसी हाम्रो प्राकृतिक अवस्था नै हो भने हामी सधैँ खुसी किन हुँदैनौँ त? प्रश्न त यो हो, होइन? हो, यसको जवाफ हामीले खुसी पाउनका लागि गर्ने एउटा सबैभन्दा सामान्य गल्तीमा लुकेको छ।
हामी प्राय यस्तै सोच्छौँ, यदि मैले त्यो प्रमोसन पाएँ भने म खुसी हुनेछु, वा यदि मैले त्यो घर किन्न सकेँ भने मेरो जीवन सफल हुनेछ। हामी आफ्नो खुसीको रिमोट कन्ट्रोल बाहिरी कुराहरूलाई दिन्छौँ र समस्याको जड नै यही हो।
यो दौड प्राय सामान्य कुराहरूबाट सुरु हुन्छ। एउटा जीवनसाथी जसले हामीलाई पूर्ण बनाओस् र एउटा घर जहाँ सुरक्षित महसुस होस्। यी कुराहरू नराम्रा त होइनन्, तर गल्ती तब हुन्छ जब हामी सोच्छौँ कि यिनीहरूले मात्र हामीलाई सधैँका लागि खुसी दिन सक्छन्।
अनि यतिले मात्र कहाँ पुग्छ र? त्यसपछि यो लिस्ट लामो हुँदै जान्छ। एउटा राम्रो जागिर, एउटा नयाँ गाडी, हामी एकपछि अर्को कुरा हासिल गर्दै जान्छौँ। तर त्यो खुसीको महसुस कतिबेर टिक्छ र? केही छिनमै फिक्का हुन्छ अनि फेरि हामी अर्को नयाँ कुराको पछि दौडिन थाल्छौँ।
जब यी सामान्य कुराहरूले पनि त्यो भित्री खालीपनलाई भर्न सक्दैनन्, तब हाम्रो दौड अझ ठूला र महँगा कुराहरूतर्फ मोडिन्छ। हामी सोच्न थाल्छौँ, सायद अझ धेरै पैसा, अझ धेरै विलासिताले नै मलाई त्यो स्थायी खुसी दिन्छ कि।
र जब ठूला कुराहरूले पनि काम गर्दैनन् नि, तब हामी साना साना भौतिक कुराहरूमा खुसी खोज्न थाल्छौँ। ल, भान्साको यो काउन्टर टप फेरेपछि त जीवनमा पक्कै रमाइलो हुन्छ। यो सुन्दा अलि हाँसो उठ्दो लाग्न सक्छ, तर कतै हामी पनि जानेर वा नजानेर यस्तै त गरिरहेका छैनौँ।
तर एक दिन जब हामी आफ्नो बारेमा सोच्न छोडेर अरू कसैको लागि केही गर्छौँ, तब एउटा अचम्मको कुरा हुन्छ। त्यो निस्वार्थ र उद्देश्यले भरिएको क्षणमा हामीले सायद जीवनकै सबैभन्दा गहिरो र साँचो खुसी महसुस गर्छौँ। सायद खुसीको वास्तविक रहस्य यही त लुकेको छैन?
अब हेरौँ यो विचार लेखकको आफ्नै जीवनमा कसरी लागू भयो। उनको कथाले देखाउँछ कि कसरी सबैभन्दा अँध्यारो र कठिन परिस्थितिमा पनि अरूको लागि केही गर्ने एउटा सानो इच्छाले हामीलाई हाम्रो भित्री शक्ति र खुसीसँग जोड्न सक्छ।
एकचोटि कल्पना गर्नुहोस् त, अवस्था कस्तो थियो भने जागिर छैन, भविष्य के हो थाहा छैन, शरीर पनि बिरामी छ अनि मान्छेहरूको अगाडि उभिएर बोल्नु पर्यो भने सातो जान्छ। लेखक यस्तै एकदमै कठिन र निराश समयबाट गुज्रिरहेका थिए।
त्यसैले यस्तो बेलामा जब उनलाई एक पुनर्स्थापना बैठकमा बोल्नका लागि अनुरोध गरियो, उनको मुखबाट सिधै निस्कियो, हुँदैन, कदापि हुँदैन। मनमा डरले डेरा जमाएको थियो। यस्तो हालतमा कसले पो बोल्न चाहन्छ र?
तर त्यही कसैले एउटा यस्तो सरल तर शक्तिशाली कुरा भन्यो जसले उनको पुरै सोचाइ नै बदलिदियो। उनीहरूले सम्झाए कि त्यहाँ भएका अरू मानिसहरू आफ्नो जीवन बचाउन सङ्घर्ष गरिरहेका छन्। अचानक उनलाई आफ्नो डर एकदमै सानो र तुच्छ लाग्यो। सायद यही नै उनको जीवनको एउटा टर्निङ पोइन्ट थियो। त्यसपछि जे भयो त्यो केवल एउटा भाषण मात्र थिएन। यो त एउटा यस्तो खोज थियो जसले उनको जीवनलाई सधैँका लागि परिवर्तन गरिदियो। उनले त्यहाँ एउटा सरल तर एकदमै शक्तिशाली सूत्र पत्ता लगायो।
खैर, आफ्नो डर र ज्वरोलाई व्यवस्था गर्दै उनी पोडियममा उभिए। मुटु ढुकढुक गरिरहेको थियो, हातखुट्टा चिसो भएको थियो, तर त्यो डरको बीचमा उनलाई आफ्नो प्रायोजकले दिएको त्यही सरल सल्लाह याद आयो। त्यो सल्लाह कुनै रकेट साइन्स थिएन। यो त केवल आफ्नो सत्य कथा सुनाउने एउटा सरल तीन भागको संरचना थियो, तर यसको शक्ति यसको सरलतामा नै लुकेको थियो। यसले उनलाई आफ्नो डरबाट ध्यान हटाएर आफ्नो कथामा केन्द्रित हुन मद्दत गर्यो।
त्यसपछि उनले त्यही गरे। उनले आफ्नो जीवनको इमान्दार, कहिलेकाहीँ दुःखले भरिएको कथा सुनाए। अनि के भयो होला?
अचम्म! मान्छेहरूले उनलाई जज गरिरहेका थिएनन्, बरु उनीहरू हाँसोले गुन्जिरहेका थिए र उनको इमान्दारीसँग गहिरो रूपमा जोडिरहेका थिए। त्यो दिन उनले आफ्नो डरलाई शक्तिमा बदलेका थिए।
यो स्लाइडले हामीलाई प्रेरणाको वास्तविक स्रोतको बारेमा गहिरो ज्ञान दिन्छ। यसको मतलब के हो भने असली प्रेरणा बाहिरको होहल्ला वा तनावबाट आउँदैन। यो त हाम्रो भित्रको स्पष्टता र उद्देश्यबाट आउँछ। जब हामी आफ्नो सत्यलाई अँगाल्छौँ र त्यसलाई अरूसँग बाँड्छौँ, तब हामी आफ्नो भित्री शक्ति र खुसीसँग आफै जोडिन्छौँ।
ल, कथा त सुनियो। अब मुख्य प्रश्न यो हो कि हामीले यो शक्तिशाली ज्ञानलाई आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ? हामीले आफ्नो भित्रको त्यो आगोलाई कसरी बाल्ने त?
सोच्नुहोस् त, त्यो एउटै रातले, त्यो डरसँगको एउटै सामनाले उनलाई जीवनको एउटा नयाँ उद्देश्य दियो। उनले महसुस गरे कि उनले अरूलाई पनि उनीहरूको डर, दुःख, ढिलासुस्ती वा पश्चाताप जस्ता लतहरूबाट बाहिर निस्कन मद्दत गर्न सक्छन्। डरको सामना गर्ने उनको त्यो एक प्रयोगले उनको जीवनको सबैभन्दा ठूलो उपहार दियो, एउटा उद्देश्य।
त्यसैले अन्तिममा कुरा एकदमै सरल छ। खुसी र प्रेरणा हामीले बाहिर खोज्ने वा किन्ने कुरा होइन। यो हाम्रो भित्रै बलिरहेको आगो हो। र च्यान्डलरले भने चाहिँ एउटा आगोले मात्र अर्को आगो सुरु गर्न सक्छ। अब प्रश्न यो हो, हामी आफ्नो भित्रको त्यो आगो कहिले बाल्ने?